यत्रो दिग्गज व्यक्तित्वहरूको माझमा सँगै बस्न पनि एउटा अवसर दिएकोमा thank you so much. म्याकुरी बाहेक।
सबैलाई ठोकिदिया, सबै निकै होला।
कहिलेकाहीँ म असफलता पनि चाहन्छु, उसले लाउन खोजेको पासो छुडे हुन्थ्यो। हस्, धेरै धेरै धन्यवाद।
पासपोर्ट बुझाएर प्रेस मिटमा आएका हौँ, बिन्ती हामीलाई जसरी भिजा लगाइदिनु होला।
कर्मैमा रहेछ मेरो दुईटी लेखेको। अहिले एउटा पनि छैन म्याकुरी।
नमस्कार, म ऋषि धमलाको छोरा किसमिस। मेरो जिन्दगी अचम्मको छ। बाबा मिडियामा बिजी, मम्मी म्युजिक भिडियोमा बिजी, आफूलाई खाना पकाउन आउँदैन, घरमा काजु खाँदा खाँदा आफैलाई बिहे गर्न मन लागिसक्यो। Congratulation successful people.
कुन कुन क्लिपहरू चाहिँ कट भएको थियो अनि कुन कुन क्लिपहरू चाहिँ अब कति इम्पोर्टेन्ट क्लिपहरू नै फ्याल्नु पर्यो होला, केही मनमुटाव आयो कि आएन तपाईँहरू बिच?
अब उहाँकै टिभीबाट आउने हो, त्यही भएर हामी पछि मिलिहाल्यौँ। त्यस्तो केही भएन, व्यक्तिगत डिस्कसन जस्तो भयो त्यो।
होइन, यस्तो हुन्छ, जस्तो कमेडी गर्दै गर्दा सबैजनालाई सबै कुराहरू एक्सेप्ट हुन्छ भन्ने पनि नमानौँ। केही कुराहरू बुझेन भने हामी सहज पनि भइदिनुपर्छ त्यो कुरामा। हामी त्यसमा हामी पनि सहमतमा आयौँ र अनि हामीले मिहिनेत गरिसके पछाडि हाम्रो कन्टेन्टमा रात दिन लेखेर लागिरहने पनि हुन्छौँ, अनि हामीले पनि इथिक्समै बाँधेरै लेख्यौँ जस्तो लाग्छ।
कति धेरै न्युजमा आएको थियो कि कमेडी दरबारमा अपाच्य शब्दहरू पनि प्रयोग भए, अब यो घरायसी घरेलु प्रोग्राम भएन भन्ने खालको कुरा पनि आयो कि यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अनि युट्युबमा चाहिँ परिवार बाहेक छुट्टै बसेर पनि हेर्न मिल्छ भनेर युट्युब चाहिँ अलिकति बढी जान सक्छ, तर त्यो पनि हामीले अबको एपिसोडहरूमा गर्नुपर्छ।
ओके, जस्तो कि अब फ्यामिली सो भनिरहँदा स्क्रिप्टको कुरा गरिरहँदा म्याकुरीजीहरू र पपीजीको जुन स्वागतवाला किस्सा थियो नि, त्यो किस्सा एकदमै धेरै विवादमा आयो, त्यो झन् धेरै नै विवादमा आएको छ होइन? तपाईँहरूले त्यो पढ्नुभयो भएन होइन?
विवाद
त्यो स्वागतको त्यो लाइनै लेखेर पनि कति धेरै न्युज पोर्टलहरूमा छापिएको छ क्या, यसलाई कसरी लिनुभएको छ?
कुन चाहिँ लाइन?
अब यस्तो कुराहरूमा चाहिँ अगाडि तपाईँहरू स्क्रिप्ट राइटर हुनुहुन्छ, कस्तो खालको ध्यान आकर्षण गर्नुहुन्छ?
होइन, राइटिङमा त म धेरै राइटिङ गर्ने ऊ नै हो, राइटिङमा ऊ अनि सरोज भण्डारी हुनुहुन्छ हामीसँग।
कन्ट्रोभर्सी निकालिए अरे।
अनि जस्तो होइन कन्ट्रोभर्सी कुराहरूमा जस्तो म्याकुरी र पपीको कन्टेन्टमा त त्यस्तो धेरै न्युज मैले त देखेको छैन।
मैले नि न्युज त देखेको थिएँ, तर अघि पनि डबल मिनिङको कुराहरू आइरहेको थियो होइन। अरूले त त्यसरी चर्चा गर्नुहुन्छ, कुरा गर्नुहुन्छ भने हामी त्यो विषयमा त सोचिसक्यो। अस्ति मिटिङ पनि गरेको मैले, अब हामी सबैजना टिम मिलेर अब चाहिँ डबल मिनिङ बढी भयो भनेर फिडब्याक आइरहँदा त हामीलाई पनि त गाह्रो हुन्छ नि त। हामी पनि त्यो डबल मिनिङलाई चाहिँ हटाउनुपर्छ भनेर अबको एपिसोडबाट चाहिँ हामीले त्यो कुराहरू एकदमै कम गरेको छौँ।
सो ऋषि धमला सरकै कुरा गरिरहँदा उहाँकै टिभीबाट सार्वजनिक हुने भएर तपाईँहरू सहमतिमा आएर क्लिप काट्नु भएको हो कि यो क्लिप त आवश्यक थियो किन काट्ने भनेर अरूको हुन्थ्यो नि काटिँदैन थियो कि के हुन्थ्यो, यो जान्नु न।
होइन, यस्तो हुन्थ्यो, उहाँको मात्रै होइन, कोही जो कोही पनि गेस्ट आएर हामी बोलिहाल्यो होइन, रोस्टहरू गरियो र उहाँलाई एकदमै गाह्रो लागिरहेको थियो त्यो कुरामा भनेर ब्याक स्टेज भन्नुभयो भने त हामीले पनि त काट्नु पऱ्यो नि त होइन। उहाँलाई नै आफूलाई मन परेन त्यो कुरा, उहाँकै पर्सनल चिज कुरा गरियो होला, त्यो मन परेन भने त हामी जसको पनि काट्न रेडी छौँ, त्यो चाहिँ उहाँ मात्रै भएर होइन।
यो त भयो राइटरको पोइन्ट अफ भ्यू होइन। अब एक्टरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ सुजिताजीलाई जस्तै अब विवादित कुराहरू जसरी गरिसकेपछि, काम गरिसकेपछि विवादमा आउँछ नि, त्यो कुराहरूलाई चाहिँ कसरी लिनुभएको छ हजुरले?
साह्रै राम्रो प्रश्न,
पत्रकार भएर फिल गर्नुभएको होला
साह्रै साह्रै राम्रो प्रश्न। यो प्रश्नको चाहिँ जवाब के हुनसक्छ भने सोच्दैछु एकछिन।
क्वेसन के थियो?
होइन, खास गरी अब एज एन आर्टिस्ट अब सबैजना टिमै भइसकेपछि अब यो चाहिँ राइटरकोबाट मात्रै के अरे कन्ट्रोभर्सी आउने, अब उसलाई मात्रै त्यो विवाद या त आर्टिस्टहरूले भन्यो आर्टिस्टहरूलाई मात्रै विवाद, त्यसरी चाहिँ होइन कि एज अ टिमै हामीले लिइरहेका छौँ। अनि not just अब कमेडी दरबारबाट मात्रै होइन कि अब मेरो पडकास्ट पनि छ, मैले अब कन्टेन्ट्सहरू पनि बनाइरहेको हुन्छु, त्यसमा पनि अब धेरै कन्ट्रोभर्सिजहरू आउँदाखेरि त अभियसली अब ट्याकल गर्नु अलिकति गाह्रो हुन्छ, कमेन्ट्सहरू पनि अलिकति त्यस्तै त्यस्तैहरू आइरहेको हुन्छ होइन, मान्छेहरूले ए यो मन परेन त्यो मन परेन भनिरहेको हुन्छ, तर ठिकै छ, गर्दै जाउँ के हुन्छ।
काजु खाँदा खाँदा बिहे गर्न मन लागिसक्यो समथिङ के भनिरहनु भएको थियो, सो बिहे गर्न मन लागेको छ कि छैन त्यो चाहिँ
यो म्यासेजमा भन्यो कि यहीँ भन्यो?
त्यो चाहिँ कन्फ्युजमा छौँ हामी।
रियलमा बिहे गर्न मन लागेको छ कि छैन सुनौ न विकासजीलाई।
मलाई छैन अहिले त्यस्तो छैन,
उसलाई खुसी हुनु छ भने चाहिँ त्यस्तो आउँदैन मनमा होइन।
यस्तो कुराहरू चाहिँ घरायसी सल्लाह चाहिँ स्टाफमै गरेको राम्रो।
खुसी नै
जस्तै रोस्टकै कुराहरू गरिरहँदाखेरि चाहिँ कमेडी दरबारमा चाहिँ गेस्टलाई मात्र नभए आफै पनि रोस्ट हुनुहुन्छ होइन, यो कुराहरू चाहिँ कतिको एक्सेप्ट गर्नुहुन्छ र आफूले हेर्दाखेरि चाहिँ अलिकति ए यस्तो पो भने रहेछ भन्ने खालको, अनि त्यसपछि कस्तो हुन्छ?
मलाई त त्यस्तो केही पनि त्यसरी चाहिँ फरक पर्दैन, किनभने मलाई हाइटको बारेमा या त हुन्छ नि आफूलाई नै रोस्ट अब आफ्नै के अरे रिल्सहरूमा पनि नै मैले गरि नै रहेको हुन्छ नि त, because त्यो एक्सेप्टेन्स लियो भने चाहिँ अरू मान्छेहरू पनि हाँस्नको लागि पनि रेडी हुन्छ। मैले आफैले नै यो सब्जेक्टहरूमा गऱ्यो भने ए ल नि त ठिकै छ नि त, एकदमै क्याजुअली एकदमै नर्मली लिइरहेको हुन्छ नि त। त्यस्तो फरक पर्दैन, झन् रोस्ट गर रोस्ट गर भन्छु हामी।
फरक पर्दैन रे एउटा रोस्ट
उहाँले जहिले पनि गरिराख्नुहुन्छ।
उहाँलाई रोस्ट आयो भने म लेखिहाल्छु नि। यतिको कन्टेन्टको लागि हामी दरबारमा पैसा लिन्छौँ, सित्तैमा दिन्नौँ।
दर्शकहरू पाउनुहुन्छ नि त अझै धेरै दर्शक त कति पैसाले नि किन्न नसकिने दर्शक पाउनुहुन्छ।
यो पटक होइन त्यो त ठिक छ, त्यो त ठिक छ, तर हाइलाइट्समा चाहिँ यो पटक हाइलाइट्स मात्रै लेखेर हाल्नु, क्यारेक्टरहरू किन बिकाउनु?
क्यारेकेचर होइन रे, रोस्ट अब
त्यति हाल्नु, पहिला पपुलर हुनु न।
यही नै भयो होइन रोज।
यही नै हो।
केही छ रिटर्न? केही छ रिटर्न?
अब लेखेर दिनुपर्छ मैले।
एक नारी दुवैमा भारी हुन पर्यो कि तपाईँले पनि रिटर्न गर्नु पर्यो नि। अब यत्रो
होइन, बिचरा उसले इन्स्टाग्राम चलाउँदैन, उसले टिकटक चलाउँदैन, उसले सोसियल मिडियाहरू चलाउँदैन, अनि को फेमस छ को फेमस छैन भन्ने कुरा थाहा छैन नि त।
म दिमाग चलाउँछु नि त। भन्ने हो।
ठिकै छ,
तपाईँ के चलाउनुहुन्छ?
यताबाट केही जाओस्।
तपाईँ के चलाउनु?
हजुर
दिमाग चलाउनुहुन्छ, उहाँ सोसियल मिडिया चलाउनुहुन्छ।
गाजो खानेले के चलाउँछ भन्नु?
म दिमाग नै चलाउँछु।
नमस्कार सबैजनालाई, गुड आफ्टरनुन। म विनोद अधिकारी, फ्लाइ नेपालको सिइओ फाउन्डर। हामीले दुईटा, एउटा मलाई अहिले यतिखेर बडो गर्व लाग्छ, एउटा ऐतिहासिक हामीले एउटा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम गरिसके पछाडि हामीमा अलिकति फरक खालको एउटा सोच आयो। यो खासमा एउटा घर देश र परदेशलाई जोड्ने एउटा माध्यम बन्यो। त्यो माध्यम एउटा सुरुवात गर्दाखेरि हामीले अब हाँस्छ अमेरिका भनेर कार्यक्रमको सुरुवात गऱ्यौँ। 14वटा कार्यक्रम हामीले सफलतापूर्वक एउटा सम्पन्न गरिसके पछाडि एउटा हाम्रो नारीहरूको जुन तिजको कार्यक्रम हुन्छ त्यो कार्यक्रमको अवसर पारेर हामीले अब नाच्छ अमेरिका भनेर अर्को कार्यक्रम गऱ्यौँ। त्यस पछाडि अलिकति फरक खालको कार्यक्रमहरू चाहिँ पस्किनुपर्छ भन्ने उद्देश्यका साथमा चाहिँ हामीले अब 2025मा अमेरिकाको विभिन्न सहरहरूमा चाहिँ तिनवटा कार्यक्रम गर्दैछौँ। तिनवटा मध्ये सबैभन्दा पहिलो कार्यक्रम छ अब सुन्छ अमेरिका, त्यस पछाडि छ अब हाँस्छ अमेरिकाको पार्ट 2, त्यस पछाडि अब गाउँछ अमेरिका भनेर तिनवटा कार्यक्रम गर्दैछौँ। र क्रमैसँग म साथीहरूलाई परिचय गराउँदै जान्छु। फर्स्टमा अब सुन्छ अमेरिकाको एकजना प्रदीप रोदन हुनुहुन्छ, यहाँ सँगै हुनुहुन्छ। म उहाँको ठुलो फ्यान पनि हो।
भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ, तर रुखकै पातमा पनि त शीत हुन्छ। मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, पत्थरको त आँसु पनि शिलाजित हुन्छ। कहिलेकाहीँ म असफलता पनि चाहन्छु, कहिलेकाहीँ म असफलता पनि चाहन्छु, उसले लाउन खोजेको पासो चुँडिए हुन्थ्यो। कहिलेकाहीँ म असफलता पनि चाहन्छु, उसले लाउन खोजेको पासो चुँडिए हुन्थ्यो। हस्, धेरै धेरै धन्यवाद।
अब हाँस्छ अमेरिका 2को भाग 2 को कलाकारहरूलाई अब आफ्नो परिचय केही भन्न मन लागेको कुराहरू।
सबसे पहिला त विनोद सरलाई thank you so much है, हामीलाई एउटै ठाउँमा भेला गरेर यसरी एउटा आशा एउटा सपना हाम्रो पुरा गर्ने अवसर दिनुभएको छ होइन। र अर्को कुरा चाहिँ यत्रो दिग्गज व्यक्तित्वहरूको माझमा सँगै बस्न पनि एउटा अवसर दिएकोमा thank you so much, म्याकुरी बाहेक। अनि यसरी नै अब हामीलाई विदेशबाट धेरै मायाहरू आएको थियो होइन, विदेशबाट धेरै माया आएको थियो, धेरै माया कमेडी दरबारलाई यति छोटो अवधिमा यति धेरै माया गरिदिनु भयो। र हामी त्यो विदेशमा बसेको मान्छेहरूसँग चाहिँ कसरी डाइरेक्ट कनेक्ट हुन सक्छौँ त भनेर सोचि नै रहँदा चाहिँ विनोद सर एउटा पुल भएर आइदिनु भएको छ, त्यसको लागि thank you so much हजुरलाई पनि होइन। र यही भन्दा म मेरो कमेडी दरबारको जसले गर्दा कमेडी दरबार चलेको छ म मेरो श्रेय लिँदैन है, उहाँहरूलाई माइक दिन चाहन्छु। सबसे पहिले त मिस पबी।
पश्चिमेली भाषामा बोल्नु। नमस्ते सबैजनालाई, सबैलाई ढोक दिया, सबै निकै होला होइन। यसमा त धेरै धेरै धन्यवाद हाम्रो विनोद सरलाई, त्यसपछि फ्लाइ नेपाललाई होइन। के अरे अब कमेडी दरबारकै बारेमा बोलौँ न, अरूको बारेमा के बोल्नु पऱ्यो, कमेडी दरबारबाट गइरहेछौँ भनेपछि कमेडीकै बारेमा बोलौँ। धेरै धेरै धन्यवाद, एकदमै हृदयदेखि धन्यवाद हाम्रो कमेडी दरबार टिमलाई र विनोद सरलाई।
अह, हुँदैछ, मिस कल बोल्दैछ, मिस कल।
त्यसपछि अमेरिका जान पाउँदा, गएको त छैन है अहिले, जान पाउँदा चाहिँ एकदमै खुसी छौँ हाम्रो टिम सबै।
के वेट गर्ने हो?
त्यति नै भन्न चाहन्छौँ। कमेडी जति तपाईँहरू अहिले मन पराइदिनु भएको छ, अझै मन पराइदिनु हुन्छ भन्ने आश छ।
म यहाँ खिचेर आउँछु नि त।
मलाई धेरै बोल्नु नि आउँदैन।
ल ल ल।
Thank you so much.
अनि एकदम स्पेसल thanks हाम्रो विनोद सर र फ्लाइ नेपालको टिमलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी अहिले दर्शकहरूले कमेडी दरबार एकदमै मन पराउनु भएको छ र हामी कमेडी दरबार मार्फतबाटै हामी विनोद सरसँग एकदम सहकार्य गरेर हामी अमेरिका अब हाँस्छ अमेरिका 2 गर्दैछौँ। एकदमै खुसी लागिरहेको छ। त्यही नै हो, अरू त खासै केही छैन। मेरो अस्ति म किसमिस बनेको थिएँ ऋषि धमलाको छोरा, मलाई विनोद सरले अघि थोरै एउटा जाओस् भन्दै हुनुहुन्थ्यो।
नमस्कार, म ऋषि धमलाको छोरा किसमिस। मेरो जित्नु चाहिँ अचम्मको छ। बाबा मिडियामा बिजी, मम्मी म्युजिक भिडियोमा बिजी, आफूलाई खाना पकाउन आउँदैन, घरमा काजु खाँदा खाँदा आफैलाई बिहे गर्न मन लागिसक्यो। Congratulation successful people.
एकदमै धेरै धन्यवाद।
मैले यो बिचमा जोड्दै थिएँ, सुमन कार्की अब हाँस्छ अमेरिकाको प्रमुख पात्र।
विनोद दाई धन्यवाद, फ्लाइ नेपाललाई धन्यवाद। अब हाँस्छ साउन्ड आइरहेको छैन होइन, म वाइबा होइन, म्याकुरी अगाडिदेखि चाहिँ तर्ने स्वरमा बोल्नलाई। ओके, सबैलाई धन्यवाद, र विनोद सरलाई धन्यवाद, फ्लाइ नेपाललाई धन्यवाद। अब हाँस्छ अमेरिका 2 लिएर हामी जान पाउँदा हामीलाई एकदमै खुसी लागिरहेको छ। पासपोर्ट बुझाएर प्रेस मिटमा आएका हौँ, पासपोर्ट बुझाएर प्रेस मिटमा आएका हौँ, बिन्ती हामीलाई जसरी पनि भिजा लगाइदिनु होला। ओके, हामी प्रदीप दाईसँग छौँ, कलादी हुनुहुन्छ, प्रताप सर हुनुहुन्छ, एलजी हुनुहुन्छ, अनि प्रदीप दाई हुनुहुन्छ। हामी सबैजना जान पाउँदा हामीलाई एकदमै खुसी लागिरहेको छ। र विशेष गरी विनोद दाईलाई धन्यवाद। अब म म्याकुरी सरलाई दिन चाहन्छु माइक चाहिँ।
मेरो डिभोर्सको काण्डपछि सबैभन्दा बढी क्यामेरा देख्न पाइयो आज, होइन? मैले चाहिँ अहिले नयाँ जिन्दगी बाँचिरहेको छु जस्तो लाग्छ। पछिल्लो समय धेरै उतार चढावहरू भोगेर त्यहाँबाट पार गर्दैछु म, र त्यसको अपर्च्युनिटीको रूपमा पछिल्लो समय कमेडी दरबारमा मलाई आबद्ध गर्नुहुने पिक्की सरलाई, विशेष गरी श्रद्धाजीलाई, दुवैजनालाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा मलाई पनि समावेश गर्नुहुने विनोद सरलाई त झन् धेरै धेरै धन्यवाद। अहिले होइन, भिजा लागेपछि मात्रै। र के भनौँ, अब भरपुर केही काम के छ जस्तो हौ, हँसाउन के हँसाउन, गीत गाइदिउँ थोरै? होइन, हँसाउनु। जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुहारी, कान्छी नानी बुढाको प्यारी, राम्री देखेको कर्मैमा रहेछ मेरो दुईटी लेखेको। अहिले एउटा पनि छैन म्याक्रे। ठिक छ, अब भरपुर कोसिस रहनेछ हामी जहाँ गए पनि हँसाउनलाई, होइन विकी सर? हो, हुनसक्छ। हामी सकेसम्म बेस्ट गर्ने कोसिस गर्नेछौँ हरेक प्रोग्रामहरूमा। र यो नयाँ जिन्दगी बाँचिरहेको छु म। अब यसलाई भर्खर जन्मेको जस्तो लागिरहेछ मलाई त, अहिले भर्खर सुरु हुँदैछ मेरो करियर जस्तो फिल भइरहेछ। Thank you so much सबैजनालाई, धेरै के बोल्नु।